राधे राधे सम्पूर्ण भक्त सज्जन वृन्दहरूमा आज हामी श्री पुरुषोत्तम मास व्रत कथाको दशम अध्याय लिएर आएका छौँ। सम्पूर्ण भक्त सज्जन वृन्दहरूले एकदमै मनलाई एकचित्त बनाएर श्रवण गर्नुहोला। ओम श्रीमच्चन्दन चर्चितोज्जल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविल सन्मुक्तावली शोभिता सर्वज्ञानदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरी करोतु दूरीतं गौरी चरण पङ्कजम्। आबिरल मदजल निवहं भ्रमर कुलानीक सेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अस्मद्गुरुभ्यो नमः। नारदजी सोध्नुहुन्छ भगवानलाई, ती क्रोधी ऋषि दुर्वासाले ती कन्यालाई के भन्नुभयो, के कुरा भयो, त्यो सबै कुरा वृत्तान्त बताइबक्सियोस् भनेपछि नारायण भन्नुहुन्छ, हे ऋषि दुर्वासा भन्नुहुन्छ, शरणु सुन्दरी वक्ष्यामि, हे सुन्दरी, तिम्रो यो सम्पूर्ण दुःख देखेर म एउटा गुह्य एकदमै गोपनीय ज्ञान तिमीलाई दिँदछु। न विस्तारम करिष्यामि, मलाई विस्तार गर्ने समय छैन, म एकदमै विलम्ब भएको छु, ढिलो भएको छ मलाई, तिमीलाई एकदम संक्षेपमा भन्दछु। तृतीय सुभगे मासस्तु पुरुषोत्तमः, त्यस्तो तीन तीन वर्षको अन्तरालमा पुरुषोत्तम मास आउँदछ, पुरुषोत्तम महिना आउँदछ। तस्मिन् स्नातो नरस्तीर्थे मुच्यते भ्रूण हत्या, त्यसमा त्यो महिनामा गंगा आदि तीर्थमा स्नान गर्नाले मात्रै भ्रूण हत्याको पाप सम्पूर्ण पापहरू नाश भएर जान्छ। यसकारण जस्तो प्रकारले कार्तिक आदि मासहरूको फलभन्दा, सम्पूर्ण महिनाहरूको फलभन्दा, पक्षभन्दा पुरुषोत्तम मासको फल एकदमै राम्रो प्रकारको छ। साधनानि समस्तानि निगमोक्तयानि च, सम्पूर्ण निगम वेदले बताइएका जति पनि धर्म कर्म गर्ने साधन छन्, मासस्य निरेहान्ते कालामपि षोडशीं, सम्पूर्ण कला सहितले भएको यो पुरुषोत्तम मासमा मात्रै सम्पूर्ण कुरा समर्थ छ। वेदले बताएको अरू शास्त्र धर्म कर्म गरेको जति फल यो पुरुषोत्तम मासको आचरण गरे पुग्दछ। द्वादशाब्द सहस्राणि गंगा स्नानेन फलम, 12,000 वर्षसम्म गंगा स्नान गरेको फल। गोदावरी सकृत स्नानम, गोदावरीमा सिंह राशिमा गुरु देव गुरु बृहस्पति प्रवेश गरेको बेलाको गरेको स्नान र तदैव फलमाप्नोति मासै वै पुरुषोत्तम, पुरुषोत्तम महिनामा गरेको फल बराबर हुन्छ। यस्तो प्रकारले हे सुन्दरी, कृष्ण वल्लभौ मासो सा नाम्ना च पुरुषोत्तम, भगवान श्रीकृष्णको एकदमै प्यारो यो पुरुषोत्तम महिना रहेको छ। तस्मिन् संसेवितै बाले सर्वं भवति हे वाञ्छितम, तिमीले मनमा राखेका सम्पूर्ण वाञ्छित कामनाहरू यो मासद्वारा नै पूर्ण हुनेछ। एक समयको कुरा हो, एकदा ऋषि दुर्वासा आफ्नो पूर्व प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। एकदा भस्मसात कर्तुम अम्बरीश कुदा मया, अम्बरीश राजाप्रति म एकदमै रिसाएर एक समय तिनलाई मार्छु भनेर क्रोध भए र तिनलाई मार्नका लागि एउटा कृत्या, एउटा शक्ति उत्पन्न गरे आफूदेखि, जसले उनलाई मार्न भनेर गए। त्यो देखिसकेपछि श्री हरि एकदमै रिसाएर उनले श्री हरिले चक्रराज चक्र भगवान आफ्नो हतियार चक्रलाई चक्रदेवलाई छोड्नुहुन्छ। चक्रलाई छोडिसकेपछि चक्रको त्यो चक्रम सम्नियवर्तत, ती चक्रले उल्टै मलाई नै त्यो कृत्यलाई मारेर मलाई जो लखट्छन्, सम्पूर्ण संसार ब्रह्माण्ड घुमाउँछन्। त्यो सम्पूर्ण घुमाइसकेपछि मैले कहीँ पनि शरण नपाएपछि मैले अन्तिममा पुरुषोत्तमम भजस्व, पुरुषोत्तम मासको भजन गर्दछु, पुरुषोत्तम मासमा व्रत गर्दछु। यो व्रत गरेको प्रभावले मलाई त्यो सम्पूर्ण त्यो सुदर्शनको क्रोधद्वारा, सुदर्शनको पिछाद्वारा छुट्दछ। हे नानी, तिमीले पनि यो पुरुषोत्तम मासको व्रत बस। यति भनेको सुनेर त्यो नानी, त्यो बालिका, ती मेधावी ऋषिकी पुत्री एकदम क्रोधित हुन्छ र भन्छ, न मह्यम रोचते ब्रह्मन यदुक्तम वदामहे, तपाईँले भनेको कुरा मलाई वास्तवमा साँचो लागेन, मलाई चित्त बुझेन। कथम माघादयो मासा किञ्चित कर्ता कथा, कस्तो प्रकारले यी माघ आदि श्रेष्ठ श्रेष्ठ महिनामा गरेको पुण्य फल त्यो पुरुषोत्तम महिनामा अधिक हुन्छ भनेर बताउनु भयो। कि कार्तिक आदि महिनाको मासको फल चाहिँ तपाईँले कम सोच्नु भएको छ, त्यसलाई कम मान्नु भएको छ र? अथा मार्तण्डो देवा प्रत्यक्ष दर्शन, जस्तो प्रकारले सूर्य आदि देवताहरूको प्रत्यक्ष दर्शनले प्राप्त हुने फलभन्दा त्यो महिनाको नदेखिने फललाई तपाईले श्रेष्ठतम भनिराख्नु भएको छ। सकिम नदाता कामानाम देवी च जगदम्बिका, ती देवी जगदम्बिका दुर्गा माताले ती फल दिन सक्नुहुन्न कि गणेशले दिन सक्नुहुन्न उनको पूजा गरेर? तसर्थ तपाईले गरेको कुरा मलाई चाहिँ व्यर्थ लाग्यो भनेर यस्तो प्रकारले भन्दछिन्। अनसूया संक्रमः श्रेष्ठ क्रियते च कथं मुने, हे अनसुया पुत्र श्रेष्ठ, तपाई ऋषि भएर पनि यस्तो कुरा भन्नुहुन्छ। वेदाहं सर्वदुःखानां पारदं श्रीहरि पदम, वेदले सम्पूर्ण दुःखहरूलाई नाश गर्नका लागि श्रीहरिको चरण भनेको छ। नान्यं पश्यामि ओ देव चिन्तयामि दिवानिशं, त्यसकारण हे प्रभु मलाई चाहिँ तपाईँले कुराको गरेको ठिक लागेन भनेर यस्तो भनिसकेपछि राति ऋषि एकदमै क्रोधले ज्वाजल्य मानव वपुषा क्रोध संरक्त लोचना झन् दुःख पाए कि भनेर एउटा उपाय बताइदिएको, झन् मलाई उल्टो पो अर्थ लाउँछ के रे भनेर एकदमै रिसाउनु भयो। तर पनि सराप्नु भएन, एकदम झटपट रिसाएर श्राप दिइहाल्ने दुर्वासा ऋषिको बानी, तर त्यहाँ श्राप दिनुहुन्न। आफ्नै मित्रकी पुत्री हो, त्यसमा पनि अब पिता आमा सबै, आमा त पहिलेदेखि थिएनन्, पितृहीना कुमारीयम, पिता नै छैनन्, भर्खरै भर्खरै मरेका, बाला दुःखाग्नि भञ्जिता, एकदम दुःखको शोकमा परेकी यिनलाई केही गर्दैन भनेर केही पनि नगरेर भन्नुहुन्छ, तिमीले जे सोध्छौ त्यही गर। स्वस्थो भूत्वा मुनि प्राह, स्वस्थ भएर भन्नुहुन्छ, अहो बाले नमय कोपो मित्र जे त्वयि कञ्चन, ती मेरी मित्रकै पुत्री हो, त्यसर्थ म तिमीलाई केही गर्दैन, तिमीलाई मनमा यथा रुचि तथा कुरु, जे इच्छा लाग्छ त्यही गर। मैले चाहिँ अब भनिदिनु पर्ने थियो र भनिदिएँ, तिमीलाई मन लाग्दैन भने नगर। अपराश्रयतम बाले भविष्य किञ्चित उपत्तये पुरुषोत्तम मास त्वया अनादर कृतः, तिमीले पुरुषोत्तम मासको अनादर गरेको छौ, तिमीले यसको फल त भोग्ने नै छौ, तर पनि ठिक छ, तिमी आफूलाई जे मन लाग्छ त्यही गर। अथवा परम गमिष्यामि, म अब जान्छु बद्रिकाश्रम गएर नरनारायण भगवानको दर्शन गर्छु भनेर त्यो कुरा सबै भनिसकेपछि श्री दुर्वासा ऋषि बद्रिकाश्रमतिर लाग्नुहुन्छ भनेर यस दशम अध्यायमा यस्तो प्रकारको वर्णन गरिएको छ। सम्पूर्ण भक्त सज्जन वृन्दहरूले यसलाई कथालाई श्रवण गरेर मनन चिन्तन गरेर पुरुषोत्तम मासको महात्म्यलाई बुझिरहनु भएको छ। बोले श्री रामचन्द्र भगवान की जय होस्, श्री कृष्णचन्द्र भगवान की जय होस्। उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवन लीन दल निवेक्षण कृष्ण तत्रैव गंगा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चतुर्धार कथा प्रसंग काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पुत्रिणः अपनिर्धना सदना सन्तु जीवन्तु सरदां सदां। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदा क्रमोपनिषद्भिर्गायन्तीं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनः यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसे कुसुमो समे एकान्ते यमुना कुलकदम्ब मूलवर्ती नवगोपवधू विलासशाले वनमाले वितुनोतु मङ्गलं न। हरि ओम तत्सत् सर्वं श्रीकृष्णार्पणमस्तु। बोलिए पुरुषोत्तम मास महात्म्य को जय होस्। राधे।